यहाँ अब बिमस्टेकको बाँकी क्वेसनहरू चाहिँ आज आउँदैछ। हिजो 102 3वटा कतिवटा भएको थियो, ल 100बाटै सुरु गरौँ है त आज। बिमस्टेकमा ट्रेड, इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्टको जिम्मेवारी बङ्गलादेशलाई। आसियानको स्थापना कहिले भएको हो? आसियानको अगस्त 8, 1967 अगस्त 8। आसियान डे कहिले मनाइन्छ? आसियान डे चाहिँ अगस्त 8। अनि आसियानको प्रधान कार्यालय ब्याङ्ककको थाइल्यान्डमा। ओ जकार्ता इन्डोनेसियामा छ है। ल इन्डोनेसियामा छ, इन्डोनेसियाको जकार्ता। आसियानको आदर्श वाक्य कुन हो? एक दृष्टि, एक पहिचान, एक समुदाय। एक दृष्टि, एक पहिचान, एक समुदाय आसियानको आदर्श वाक्य। आसियानको अवधारणा कसले प्रस्तुत गरेका थिए? अवधारणा तुन्कु अब्दुल रहमान। आसियान वडापत्र कहिलेदेखि लागू भयो? आसियानको वडापत्र 2008 डिसेम्बर 15, 2004 भनेपछि 2008 डिसेम्बर 15। आसियानमा हाल कतिवटा सदस्य राष्ट्रहरू छन्? आसियानमा धेरै छन्, 10वटा। सुरु चाहिँ चारवटा मात्र थियो के अरे, चारवटा ए पाँचवटा रहेछन्, सुरुमा चाहिँ पाँचवटा रहेछन्। संस्थापक राष्ट्रिय Indonesia, Malaysia, Philippines, Thailand, Singapore, ए यो पाँचवटा। आसियानको सम्भावित 11औँ सदस्य राष्ट्र टिमोर, टिमोर कि पपुवा न्युगिनी त पूर्वी टिमोर। यिनीहरूको चाहिँ यो के भन्छ सम्भावित 11औँ राष्ट्र र आसियानको बिमस्टेक भनेर कुन राष्ट्रलाई चिनिन्छ? आसियानको बिमस्टेक भनेर इन्डोनेसिया, मलेसिया र थाइल्यान्ड है। आसियानको 5 वार्ता साझेदार डायलग पार्टनरमा को को पर्छन्? डायलग पार्टनरमा चाहिँ आसियानको America, Canada, Australia, New Zealand र जापान पर्छन्। आसियान प्लस 3 भनेर कसलाई चिनिन्छ? जापान, चीन, दक्षिण कोरिया। आसियान प्लस 3 यो याद गर्नुपर्ने क्वेसन हो है। ल आसियानमा सबैभन्दा ठुलो आर्थिक क्षमता भएको देश कुन हो? सिङ्गापुर। आसियानको सबैभन्दा ठुलो क्षेत्रफल भएको देश इन्डोनेसिया कि थाइल्यान्ड? इन्डोनेसिया। सबैभन्दा सानो क्षेत्रफल भएको देश सिङ्गापुर। आसियानमा जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश कुन हो? जनसङ्ख्याको आधारमा चाहिँ इन्डोनेसिया नै होला। इन्डोनेसिया, एरिया पनि इन्डोनेसिया, पपुलेसन पनि इन्डोनेसिया। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो देश जनसङ्ख्याको आधारमा नि सिङ्गापुर, सबैभन्दा सानो, एरियाको आधारमा नि सानो। प्रति व्यक्ति आय सबैभन्दा बढी भएको सिङ्गापुर, धनी भनेपछि सिङ्गापुरै भयो। आसियानमा प्रति व्यक्ति आय सबैभन्दा तल कुन देशको हो? ए लाओस हो कि कम्बोडिया? सबैभन्दा कम भनेपछि यो त म्यानमार, म्यानमारमा सैनिक छ नि त, आङ सान सुकी म्यानमारको। आसियानको एक मात्र भूपरिवेष्टित देश कुन हो? लाओस, भूपरिवेष्टित लाओस हो है।
नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने पहिलो आसियान देश कुन हो? मलेसियाले चाहिँ 1960मा कूटनीतिक सम्बन्ध। अन्तिम राष्ट्र चाहिँ यही ब्रुनाई। संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने पहिलो आसियान देश कुन हो? फिलिपिन्सले सबभन्दा सुरुमा। अनि संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने अन्तिम राष्ट्र चाहिँ ब्रुनाई। नेपालसँग जोडिएको नि ब्रुनाई। आसियानको सहयोगका क्षेत्रहरू कतिवटा छन्? आसियानको 14वटा छन् भने बिमस्टेकका 7वटा। आसियान वडापत्र कुन सम्मेलनमा जारी गरिएको थियो? 13औं सम्मेलनमा जारी गरिएको थियो। आसियान वडापत्रमा कहिले हस्ताक्षर भएको थियो? 2007 नोभेम्बर 20। यतिसम्म इन्डेप्थमा जानु परेन। आसियानको कार्य सञ्चालन भाषा के के हो? आसियानको चाहिँ अब अङ्ग्रेजी अनि सदस्य राष्ट्रका भाषा, तर हाम्रो सार्कमा चाहिँ इङ्ग्लिस मात्र बोल्नुपर्ने। इयुको प्रतिष्ठित आय सबैभन्दा बढी कुन हो? युरोपियन युनियनको क्वेसन आउनु लाग्यो है अब। इयुको 100 लक्जेमबर्ग, लक्जेमबर्ग भन्ने थाहा नै होला। सेन्जेन कन्ट्री क्रोएसिया, रोमानिया गएर त्यो कार्ड बनाएपछि मान्छेहरू अहिले लक्जेमबर्ग जान खोजिरहेका हुन्छन् क्या। त्यहाँको प्रति व्यक्ति आय बढी छ, तलब बढी आउँछ, त्यो भएर लक्जेमबर्ग यसरी याद गर्दा हुन्छ है। युको प्रतिष्ठित आय सबैभन्दा कम प्रति व्यक्ति हो, प्रतिष्ठित भएछ। इस्टोनिया भन्ने देश छ सबभन्दा कम। युरोपोल, युरोपोल ब्रसेल छ कि हेग हो त? हेगमा छ है युरोपोल, त्यो न्यायालय पनि हेगमै छ। युको पुलिसको नाम युरोपोल हो, युरोपोल इन्टरपोल भन्छन् नि। अनि सार्कको सचिवालय कहाँ अवस्थित छ? सार्कको सचिवालय याद गर्नुभएको छ कि छैन? ठमेलमै छ यो सार्कको सचिवालय पनि छ ठमेलमा। सार्कको क्षेत्रफल विश्वको कति प्रतिशत हो? सार्कको क्षेत्रफल ल फेरि के क्वेसन आयो त? के आयो? 3.5%। विश्वको कति पर्सेन्ट? 22%। ल अहिलेको क्वेसन आइरहेछ है, अहिलेको क्वेसन आएर छ, कतिको याद गर्नुभएको छ? नेपालले सार्कको कति पर्सेन्ट खर्च बेहोर्छ? 11.72। एचडिआईमा नेपालको स्थान कति छ? यो चेन्ज भइरहेको हुन्छ अहिले, अब यो छैन, पक्कै पनि छैन। सार्कको एचडिआईमा नेपालको स्थान 0.602, ह्युमन डेभलपमेन्ट इन्डेक्स। ल HDI index of Nepal 0.622 रहेछ है। 193मा 145औँ स्थानमा। यो जेमिनाईले दिएको भनेपछि करिब करिब करेक्ट नै हुन्छ। 0.622 2026 अनुसार। अनि यो चाहिँ अपडेट हुनु पर्यो, 0.602 होइन 0.622 भइसक्यो। बिमस्टेकको चौथो शिखर सम्मेलनमा नेपालको तर्फबाट को सहभागी भएका थिए? सुशील कोइराला चौथो, पाँचौँमा प्रचण्ड भएको थियो कि केपी भएको थियो, छैटौँमा चाहिँ केपी नै हो। बिमस्टेकको पहिलो शिखर सम्मेलनमा नेपालको तर्फबाट को सहभागी भए? फर्स्टमा बिमस्टेकको पहिलोमा चाहिँ शेरबहादुर देउवा, दोस्रोमा बिमस्टेकको दोस्रोमा प्रचण्ड, तेस्रोमा सुशील कोइराला, अनि पाँचौँमा शेरबहादुर देउवा, छैटौँमा केपी ओली।
सार्कको कार्यकारी अङ्ग भन्नाले कुन अङ्गलाई चिनिन्छ? मन्त्री परिषद। दोहोरिरहेछ है, कति क्वेसन दोहोरी पनि रहेछ। बिमस्टेकको ठुलो विचार विमर्श गर्ने अङ्ग कुन हो? सरकार प्रमुखको बैठक। आसियानका बिमस्टेक देशमा कुन पर्दैन? आसियानको बिमस्टेकमा इन्डोनेसिया, मलेसिया पर्दैन, मेन पर्दैन, सिङ्गापुर पर्दैन अरे ल है, सिङ्गापुर पर्दैन, हो ठिक पनि हो। सार्कको प्रथम अध्यक्ष हुस्यान मोहम्मद एरसाद। सार्कको दोस्रो शिखर सम्मेलनमा के निर्णय भएको थियो? सचिवालय नेपालमा राख्ने भनेर अघि नै भएको हो। बिमस्टेकको सचिवालयको निर्णय कहिले भएको थियो? बिमस्टेकको सचिवालयको निर्णय 2011 सालमा। सचिवालयको उद्घाटन 2014 सालमा उद्घाटन भयो। बिमस्टेकको छैटौँ शिखर सम्मेलन ब्याङ्ककमा भयो नि हैन, ब्याङ्ककमा भयो। पेट्रोहान सिनावात्रा थिइन् त्यहाँ थाइल्यान्डकी प्रधानमन्त्री। अनि अहिले त्यहाँ विभिन्न के हो बोलीले गर्दा फस्या हो कि प्रधानमन्त्री पदै गयो। छैटौँ बिमस्टेक शिखर सम्मेलनको नारा के थियो? समृद्ध र लचिलो र खुला बिमस्टेक। बिमस्टेक ओडापत्र कहिलेदेखि औपचारिक रूपमा लागू भयो? 2024 मे 20। छैटौँ बिमस्टेक शिखर सम्मेलनका मुख्य विशेषतामध्ये सही कुन होइन? छैटौँमा विशेषता त धेरै थियो, के के थियो? यो 7 वर्षमा पहिलो प्रत्यक्ष बैठक थियो, यो होइन, यो होइन। यो ओडापत्र 7 वर्षमा पहिलो प्रत्यक्ष बैठक, पहिले भर्चुअल हुने गरेर त गरे नि त खासमा, थाहा भएन है ल। छैटौँ बिमस्टेक शिखर सम्मेलनले निम्नमध्ये कुन सम्झौतामा हस्ताक्षर गर्यो? समुद्री यातायात सहयोग सम्झौतामा हस्ताक्षर भयो छैटौँमा। आउने भनेको बिमस्टेक अहिलेको रिसेन्ट लेटेस्ट क्वेसनहरू यहाँ छ। बिमस्टेकका वर्तमान महासचिव को हुन्? बिमस्टेकका वर्तमान चाहिँ इन्द्रमणि पाण्डे, 24 देखि 26 सम्म, 23 देखि होला। विदेश मन्त्रीहरूको अनौपचारिक बैठक कहाँ आयोजना भएको थियो? यो इन्डियामै हो क्या खासमा। यस्तो काम भने चाहिँ नेपालले 2025 अप्रिलमा कुन महत्त्वपूर्ण सगरमाथा संवाद गर्यो नि त, सगरमाथा संवाद गर्यो 2025मा। बिमस्टेकका कति शिखर सम्मेलन? 6वटा। छैटौँ बिमस्टेक शिखर सम्मेलनमा नेपाल कुन सम्मेलनमा कुन देशले व्यापार बढाउन बिमस्टेक एफटिएलाई तीव्रता दियो? थाइल्यान्डले दियो है ल। छैटौँमा आयोजना गर्ने हो। अनि 44 र 45औँ आसियान शिखर सम्मेलन कहाँ भयो? 44 र 45 भियतनाम लाओस, भियतनाम र लाओसमा भयो है, 2024मा भयो अक्टोबरमा। 2000 इन्हान्सिङ कनेक्टिभिटी एन्ड रिजिलियन्स भन्ने हो है आसियानको नारा। उद्घाटन कसले गरेका थिए आसियानको? आसियानको लाओसका राष्ट्रपति थोङलुङ सिसोलित। ल यो चाहिँ अपडेटेड लेटेस्ट क्वेसन भएर राखेको, अब यो आउने नआउने कुनै छैन। मैले चाहिँ अब यसो खोज्दाखेरि भेट्टाएको क्वेसनहरू राखेको हो। यस्ता पनि छन् क्वेसन, यस्ता आयो भने चाहिँ अनि धेरैजना डुब्छन् आफूले मिलायो भने। 44 +3 आसियान +3 भनेको त त्यही हो, चीन, जापान, दक्षिण कोरिया। 48औं आसियान शिखर सम्मेलन, यही हो लेटेस्ट अहिलेको। 48औं सेबु, फिलिपिन्सको सेबुमा भएको थियो। वर्तमान 2026 का महासचिव को हुन्? 2000 का काओ किम। यही हो। आसियान सम्बन्धी वार्षिक उत्सव 2026 मा कुन आसियान सम्बन्धी वार्षिक उत्सव मनाइँदैछ? आसियान चीन रणनीतिक साझेदारीको वार्षिक उत्सव। आसियान शिखर सम्मेलनको मौकामा कुन नयाँ शिखर सम्मेलन? यो 46औं आसियान हुँदाखेरि जिसिसी भनेको चाहिँ खाडी गल्फ सहयोग भनेको जिसिसी परिषद, त्यस गल्फ काउन्सिल सहयोगलाई चाहिँ अब सी, अर्को सीले के भन्यो? खाडी जिसिसी भनेको गल्फ हो। पूर्वी एसियामा शिखर सम्मेलन एएस को 21औं बैठक आयोजना कहिले आयोजना हुने भएको छ? 2026 नोभेम्बरमा हुने भनेको छ पूर्वी एसिया शिखर सम्मेलन। 2025मा कुन आसियान सम्बन्धी सम्झौता पुरा भयो? आसियान चीन मुक्त व्यापार सम्झौता सिएफटिए। यो यतिसम्म चाहिँ नहोला है। ल, सार्कका अहिले अब सार्कको यो लेटेस्ट क्वेसन है। 65औं कार्यक्रम समितिको बैठक काठमाडौँमै भयो। अध्यक्षता कसले गरेका थिए? अमृत बहादुर राईले गरेका थिए। अहिले सार्कको लेटेस्ट शिखर सम्मेलन हुँदैन, यस्तै प्रोग्राम हुने। प्रस्ताव त गर्यो, प्रस्ताव गरेर कसले सुन्ने? 62औं कार्यक्रममा अब रोकिएको बैठक पुनः क्रमिक रूपमा गरौँ भनेर प्रस्ताव राखेको थियो। 62औं कार्यक्रम समितिको बैठकको मुख्य उद्देश्य 2026 को बजेट कार्यक्रम र अनुमोदन गर्नु थियो। सार्क ओडापत्र स्वीकृतिको 40औं वार्षिक उत्सव कहिले मनाइयो? सन् 2025 डिसेम्बर 8मा मनाइयो। सार्कका गोलम सरोवर आइगयो त यी। अघि त के पो इसाला बबरा कुन भनेर अप्सन मिलिआएको थियो, 1 नम्बर 2 नम्बर कता यही क्वेसन थियो। अहिले दोहोरिएर करेक्ट क्वेसन पनि रहेछ। सार्कका महासचिव गोलम सरवरले 26मा कुन देशको प्रधानमन्त्री भेटेर विदाई भेटघाट गरे? अब यो चाहिँ श्रीलङ्काकोलाई भेटेर छ। यस्तो चाहिँ अब प्रश्न पनि आउँदैन खासै। बालबालिका विरुद्धको हिंसा अन्त्य सम्बन्धी मन्त्रीस्तरीय सम्मेलन कहाँ आयोजना? यो नि सार्कको क्वेसन हो, कोलम्बोमा हुने भनेको छ। गरिबी निवारण सम्बन्धी अन्तर सरकारी विज्ञ समूहको दोस्रो बैठक मालदिप्स। बङ्गलादेशले के जोड दियो सार्कको गरिबी निवारण सम्बन्धी बैठकमा चाहिँ? सार्कलाई पुनर्जीवित गर्ने भनेर जोड दियो। आसियान भिसा 5 कुन 2025मा कुन देशले आसियान भिसा 5 वर्ष बहुप्रवेशको घोषणा गर्यो? चीनले गर्यो। ल, 26मा मनिला, फिलिपिन्स।
मनिला फिलिपिन्समा चाहिँ पूर्वी इस्ट एसियाको शिखर सम्मेलन हुन्छ अरे। त्यसम्म नि इन्डिया आउँदैन क्वेसन। आसियानको आगामी, ल कहाँ पनि हेर्नु है, मलाई नै अल्छी लाग्यो, यो प्रश्न आउँदैन आउँदैन। तपाईँहरूलाई अब यस्तो अपडेट हुनु लागि हेर्नु, क्वेसन चाहिँ छ, पढ्नु है त। 25मा आसियान यो पनि आउने खालको चाहिँ होइन। बरु यो चाहिँ आउने बिमस्टेकको छैटौँ भनेर होला, अब षष्ठौँ भन्ने के लेखाएर छ। शिखर सम्मेलन नेपालको तर्फबाट केपी शर्मा ओली। छैटौँ शिखर सम्मेलनले कुन 2025को प्राकृतिक प्रकोपमा वक्तव्य जारी गर्यो? भूकम्पको बारेमा गरेको थियो। अब यो के आयो त? यो 2024 जनवरी रहेछ एन्सर। इपिजीको पहिलो बैठक। कुन अन्तर्राष्ट्रिय संस्थासँग साझेदारी पत्र हस्ताक्षर गर्यो? हिन्द महासागर सङ्घ, युएन ओडिडिसी, आइओआरए र 2026मा नेपालको सगरमाथा संवादमा बिमस्टेकका महासचिवले यो जलवायु परिवर्तन, पहाड मानवको भविष्यको बारेमा चाहिँ गरेको थियो। ल यति नै हुन् क्वेसनहरू, यति पढ्नुहोस्, धेरै हेल्पफुल हुनेछ। ल भिडियो हेर्नुभयो, धन्यवाद है। सब्सक्राइब गर्नु, नयाँ अपडेट आइरहेको हुन्छ। यो अब चाँडै नै एप लन्च हुनेछ, चाँडै भन्दा नि अलिकति टाइम लागिरहेछ यहाँ। क्वेसनहरू कोड लेख्नै पर्यो, अनि त्यो भएर अलि ढिलो भइरहेछ। सकेसम्म चाँडै नै गर्न कोसिस गरेको हो।